जीवनका लागि के के कुरा खतरा छन् जसको शिकार हामी भइरहेका छौँ, त्यसकै सेरोफेरोमा हामीले प्रवचनका श्रृङ्खला सुरु गरिरहेका छौँ र त्यही सन्दर्भमा आज हामी डेन्जरको एनमा छौँ। एन माने नेगेटिभ थिङ्किङ, नेगेटिभ एटिच्युड दुवै। यो जीवनको सबभन्दा डेन्जर जोनमध्ये एउटा जोन हो नेगेटिभ थिङ्किङ, यानि नकारात्मक सोच या नकारात्मक प्रवृत्ति, दुवै सोच पनि प्रवृत्ति पनि। के हो त यो नकारात्मक सोच जसले मान्छेको लहलहाउँदो जिन्दगीलाई बर्बाद ध्वस्त पार्न सक्छ, बुद्ध बनाउन सक्छ, बुद्ध जस्तो बन्ने मान्छेलाई, सफल हुने मान्छेलाई असफल बनाउन सक्छ र असफल हुने मान्छेलाई सफल बनाउन सक्छ। के चिजले? नकारात्मक सोचले सफल हुने मान्छेलाई असफल बनाइदिन्छ र सकारात्मक सोचले असफल हुने मान्छेलाई सफल बनाइदिन सक्छ। मात्र सोचको कुरो छ केन्द्रमा। त्यसकारण सोचको बारे, यो सोचले कसरी हाम्रो सफलता असफलता, हाम्रो आनन्द दुःख सबैमा सोचले कसरी भूमिका खेल्छ, यसलाई बुझ्न अगाडि सोचको विज्ञान बुझ्नुपर्ने हुन्छ। The science behind thinking, specially negative thinking. पहिलो कुरा, नकारात्मक विचार सोचिरहँदा सामान्यतया हामी सबैले अनुभव गरेको कुरा के हुन्छ भने मन खिन्न भइरहेको हुन्छ, शरीर बोझिलो भइरहेको हुन्छ, नरमाइलो भइरहेको हुन्छ, डर लागिरहेको हुन्छ, अप्ठ्यारो भइरहेको हुन्छ। यो सबैले अनुभव गर्ने कुरा हो। नकारात्मक सोचको असर हामीले भोगिरहेकै छौँ र भोग्ने पनि छौँ, किनकि नकारात्मक सोच पछि पनि जारी रहन्छ नै। तर नकारात्मक सोचले यसरी शरीरलाई बोझिलो पार्ने, मनलाई खिन्न पार्ने मात्रै होइन। यो त बहुत सिम्पल कुरा भयो। गहिरोमा जाउँ। जब मनमा नकारात्मक सोच आउँछ, सबभन्दा पहिला हाम्रो जुन न्युरोकेमिकल्सहरू, न्युरो ट्रान्समिटरहरू त्यो चलायमान हुन थाल्छ। न्युरो ट्रान्समिटर चलायमान हुनासाथ अनि शरीरभित्र देखिने गरी कहिलेकाहीँ बाहिर पनि त्यसको असर देखिन थाल्छ। म कुरा सुरु गर्न चाहेँ हाम्रो जेनेटिकल कोडबाट। मान्छे जन्मिएपछि नै कुनै न कुनै रोगको सम्भावना लिएर जन्मिएको हुन्छ। जस्तै बाबुआमालाई क्यान्सर छ भने छोराछोरीलाई क्यान्सर हुने झन्डै 50% चान्स हुन्छ। त्यस्तै मुटुको रोग छ भने छोराछोरीलाई मुटुको रोग हुने चान्स 50% भइदिन्छ। भनाइको मतलब आमा बाबालाई जे जे रोगहरू छन्, अझ त्यहाँभन्दा माथि पनि बाउबाजेलाई पनि जे जे समस्या उनीहरूले झेलेका हुन्छन् शारीरिक रूपमा, मानसिक रूपमा, यो हामीसम्म सर्ने 50% चान्स हुन्छ। तर एउटा कुरा भने बुझ्नै पर्ने कुरा के हो भने मेरा बाबा आमा या मेरा हजुरबा हजुरआमाको रोग मसम्म आउने सम्भावना त हुन्छ नै, तर त्यो सम्भावनाले पूर्णता पाउँदैन। अक्सर पायो भने रोग देखिन्छ। यसलाई अलि बुझ्ने भाषामा भनौँ, जस्तै मेरो बाबालाई डायबिटिज छ, मलाई डायबिटिज हुने चान्स अब 50% त छ नै, तर त्यो डायबिटिज मलाई तबसम्म हुँदैन जबसम्म डायबिटिक जुन जिन छ त्यो जिन एक्टिभेट नभएसम्म मलाई डायबिटिज हुँदैन। त्यस्तै मुटुको रोग, त्यस्तै क्यान्सर, किनकि बाबुआमाबाट आउने त जिन हो, भनेको मतलब बिउ हो। बिउले रुख बन्नलाई त माटो चाहियो, जल चाहियो, मल चाहियो। त्यसकारण मेरा बाबा आमालाई हुने रोग मलाई हुने चान्स बिउको रूपमा आउँछ, तर त्यो रोग मलाई हुन्छ कि हुँदैन भन्ने कुरा मेरो सोचाइमा भर पर्छ। अब यहाँनिरबाट नकारात्मक सोचको भूमिका आउँछ। नकारात्मक सोच भनेको, नेगेटिभ थिङ्किङ भनेको तपाईँको माटो जस्तो हुन्छ, पानी जस्तो हुन्छ, हावा जस्तो हुन्छ, खुराक हुन्छ बिउको लागि। यदि मेरा बाबालाई सुगर छ या ब्लड प्रेसर छ या मुटुको रोग छ भने मलाई तबसम्म त्यो रोग लाग्दैन। कबसम्म? तबसम्म जबसम्म मैले लगातार हरेक कुरामा नकारात्मक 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 व्याख्या गर्दिनँ। अब हेर्नुहोस् है, नकारात्मक सोचलाई त हामी बहुत हल्का रूपमा लिन्छौँ, नेगेटिभ थिङ्किङ सिम्पल। तर त्यो नकारात्मक सोच नै मल र जल हो तपाईँको जेनेटिकल रोगलाई बाहिर ल्याउनको लागि। त्यसकारण यहाँ दुई शब्द बुझ्नुपर्छ, gene turn on turn off भन्ने शब्द जेनेटिकल साइन्समा प्रयोग हुन्छ। जिन छ अनि त्यो जिन टर्न अन हुनुपर्छ, अन भयो भने मात्रै मलाई रोग देखा पर्छ, अफ भइरह्यो भने हुँदैन। फेरि जस्तै मेरो बाउलाई क्यान्सर छ, मलाई हुने सम्भावना छ, किनकि जेनेटिकल कोडमा आइसकेको हुने चान्स छ। तर मलाई क्यान्सरको सम्भावना हुँदाहुँदै पनि मेरो क्यान्सरले तबसम्म रूप लिँदैन जबसम्म यसले मलजल पाउँदैन। र त्यो मलजल भनेको के हो रे? That's it, नकारात्मक सोच, नेगेटिभ थिङ्किङ। तपाईँले सोचिरहनु भएको नकारात्मकता त अरूको बारेमा हो नि। फल्ना मान्छे ठिक छैन, लोग्ने ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, सबै चोरै चोर, दुनियाँ खत्तम छ, खै बाँच्नै मन लागेन। यो सोच सिधा हेर्दा अरूप्रति लक्षित छ, तर यसले ब्याकफायर गरिरहेको छ तपाईँले जन्मजातै ल्याउनु भएको रोगको सम्भावना, त्यो सम्भावनालाई मलजल दिइरहेको हुन्छ। अब सोचेर क्यान्सर त हुँदैन, सोचैले क्यान्सर हुँदैन, डाइरेक्ट लिङ्कै छैन त्यसको। तर इन्डाइरेक्टली के हुन्छ, तपाईँसँग यदि आमा बाबाबाट त्यो क्यान्सर जिन पाउनु भएको छ भने अब नकारात्मक सोचले त्यसलाई हुर्काइदिन्छ, छैन भने क्यान्सर हुँदैन। तर रोग त कुनै न कुनै हुन्छ मान्छेसँग फेरि, किनकि शरीर रोगको घर हो। त्यसकारण यसमा गुड न्युज र ब्याड न्युज दुवै छ। गुड न्युज के त भन्नाले जिन टर्न अफ भइरह्यो भने आमा बाबाले बोकेर ल्याएको रोग, बाउबाजेले बोकेर ल्याएको रोग ममा आउँदै आउँदैन, देखाइ पर्दैन। यो गुड न्युज भयो। ब्याड न्युज के त भने मैले नेगेटिभ कुरा धेरै सोच्न थाल्यो भने आमा बाबा बाउ बाजेको विरासतमा पाएको रोग अनि बाहिर निस्कन्छ। कसैलाई क्यान्सर हुन्छ, कसैलाई सुगर हुन्छ, कसैलाई ब्लड प्रेसर हुन्छ, हार्ट डिजिज हुन्छ, के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, त्यो जम्मै चाहिँ बाउबाजेमा निर्भर पर्छ। अनि बाउबाजेमा 50% मात्रै निर्भर, 50% तपाईँमा निर्भर। तपाईँ बिउ त ल्याएको छ, त्यो बिउलाई उमार्ने कि नउमार्ने, it depends upon you. त्यसकारण नकारात्मक थिङ्किङले जे पनि गर्न सक्छ। यदि बिउ छ भने जे पनि गर्न सक्छ, तर बिउ त हुन्छ हुन्छ। नम्बर एक कुरा, नकारात्मक सोचको अर्को साह्रै नराम्रो पक्ष छ। साह्रै नराम्रो पक्ष के त भने नकारात्मक सोच बार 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 आइरह्यो गरिरह्यो भने त्यसले तपाईँको दिमागको एउटा एरिया छ, इम्पोर्टेन्ट एरिया, त्यसलाई हाइपोक्याम्पस भनिन्छ। त्यो हाइपोक्याम्पसका सेलहरू, ब्रेनकै सेल हो, हाइपोक्याम्पसका सेलहरूलाई ड्यामेज गर्दै जान्छ। भनाइको मतलब सिधा भाषामा बुझ्ने हो भने तपाईँले धेरै नकारात्मक सोच्नुभयो भने अरूको बारेमा त सोच्ने हो, नकारात्मक बाउ ठिक छैन, नेता ठिक छैन, देश ठिक छैन, आर्थिक अवस्था ठिक छैन गरेर हामी सोच्ने त अरूको बारेमा हुन्छ प्राय नकारात्मक कुरा। तर त्यो अरूको बारेमा सोचेको नकारात्मक कुराले तपाईँको ब्रेनलाई ड्यामेज गर्दै गइरहेको छ, खास गरी हाइपोक्याम्पसका सेल्सहरू। अनि हाइपोक्याम्पसै किन भन्नु पर्यो, ब्रेन भने पुग्दैन, पुग्दैन, किनकि हाइपोक्याम्पस भनेको त्यो ठाउँ हो जहाँका सेलहरू ड्यामेज भयो भने दुईवटा असर पर्छ। एउटा असर मेमोरीमा पर्छ। हाइपोक्याम्पस ब्रेन हो, हाइपोक्याम्पस पनि ब्रेनकै पार्ट हो, यसरी बुझौँ, यो पनि मस्तिष्क नै हो। त्यसका सेलहरू ड्यामेज हुँदै गयो भने पहिलो असर के पर्छ, अब तपाईँको मेमोरी फेलियर हुन्छ, त्यहाँको मिसिन बिग्रियो क्या। तपाईँले धेरै नकारात्मक कुरा सोच्नुभयो भने तपाईँको मस्तिष्कको त्यो पार्ट जसले तपाईँलाई के गराउँछ, स्मरण गराउँछ, त्यो स्मरण गराउने चिज चाहिँ त्यो मेसिन बिग्रिँदै गयो। त्यसपछि के हुन्छ, त्यसपछि तपाईँको जीवन मानसिक रूपमा तपाईँ पङ्गु जस्तै हुँदै जान्छ। बौद्धिक काम गर्नै गाह्रो हुन्छ, किनकि बौद्धिक काम गर्नलाई, मानसिक काम गर्नलाई तपाईँलाई स्मरण शक्ति चाहिन्छ। स्मरण शक्ति जति बढी भयो त्यति प्रगति गर्ने हो तपाईँले। स्मरण शक्ति जति कम भयो दुर्गति हुन्छ तपाईँको। त्यसकारण कति मान्छेको गुनासो छ नि, अचेल पहिला जस्तो म सोच्न सक्दिनँ। त्यसका धेरै कारणहरू छन्, त्यसमा त शङ्का भएन। तर एउटा प्राइम कज के त? मेमोरी लस हुनुको कारण मैले पहिला जस्तो सम्झन सक्दैन भन्ने कसैलाई गुनासो छ भने चेक गर्नुपर्ने कुरा के त? कहीँ म नेगेटिभ माइन्डेड त भइनँ यो उमेरसम्म आउँदा? सानो बेलामा त म त्यस्तो थिएन, अलि ठुलो हुँदै हुँदै गएपछि म बढी नेगेटिभ माइन्डेड त भइनँ, हरेक कुराको नकारात्मक पक्षलाई मात्रै त देख्ने, त्यसबाट डराउने, त्यसबाट आक्रान्त हुने मात्रै त भइनँ। You have to think again. तपाईँ नकारात्मक सोचको शिकार, अलिअलि नकारात्मक सोचले केही फरक पर्दैन, यो कुरा याद राख्नुहोस्। 80% तपाईँले सकारात्मक सोचेर 20% नकारात्मक सोच्नुभयो भने केही फरकै पर्दैन। 20% नकारात्मक कुराले तपाईँलाई केही लछारपाटो लाउँदैन, तर 80% तपाईँको पोजिटिभ हुनुपर्छ सोचहरू। तर अक्सर मान्छे के भइदिन्छ, उल्टो भइदिन्छ। 80% नकारात्मक सोच्छ अनि अलिअलि सकारात्मक पनि सोच्छ। त्यो पनि नसोचेको भए अहिलेसम्ममा खुस्किसकेको हुन्थ्यो। अहिले 20ले बचाइरहेको छ, 20-20ले बचाइरहेको छ, यानि 20ले हो। त्यो पनि गयो भने त पुरै जान्छ। डिप्रेसन, सेभियर एङ्जाइटी, स्किजोफ्रेनिया जस्ता जति पनि मानसिक रोगहरू छन् त्यसले आक्रान्त गरिहाल्छ, एट्याक गरिहाल्छ तपाईँ। त्यसकारण नकारात्मक सोचको साह्रै नराम्रो परिणाम ब्रेनै ड्यामेज हुँदै जाने। एउटा त मैले पहिल्यै भनिहालेँ, लुकिरहेको रोगको जिन्सलाई चाहिँ लुकिरहेको अनि अफ भइरहेको त्यो बत्तीलाई बाले जस्तै लुकिरहेको त्यो जिनलाई बाहिर निकालिदिन्छ अथवा अफ भइरहेकोलाई अन गरिदिन्छ। त्यसले तपाईँ कुनै न कुनै बाउबाजीले ल्याएको रोगको शिकार हुन्छ, यो भनिसकेँ मैले। अब यो जस्तै डेन्जरस अर्को कुरो के त भन्नाले मेमोरी चाहिँ लस हुन्छ। मेमोरी लस मात्रै हुने होइन, फेरि त्यससँग सम्बन्धित कुरा छ। हाइपोक्याम्पसको फङ्सन एउटा के हुन्छ, लर्निङ क्यापासिटी। हामी नयाँ कुरा, नयाँ भाषा, कसैलाई ड्राइभिङ सिक्न मनपर्ने हुन्छ, नयाँ नयाँ कुराहरू सिक्न मनपर्ने हुन्छ र जीवनको उद्देश्य नयाँ नयाँ कुरा सिकि नै रहनु हो। जबसम्म जीवनमा नयाँ कुरा सिकिन्छ तबसम्म दिमाग तरोताजा रहने हो। नयाँ कुरा सिक्न छोडेपछि दिमाग बुढा हुन थाल्छ, चाहे 20 वर्षको उमेरमा होस् या 15 वर्षको उमेरमा होस्, सिक्न छोडे कि दिमाग बुढो हुन्छ। अनि दिमागलाई तरोताजा बनाइराख्नको लागि नयाँ कुरा सिक्नै पर्ने हुन्छ कुनै पनि मूल्यमा। अनि नयाँ कुरा सिक्ने मेसिन फेरि के त? हाइपोक्याम्पस। त्यो हाइपोक्याम्पसकै सेल ड्यामेज भयो भने मेमोरी त गयो गयो, अब नयाँ कुरा सिक्न पनि सक्दैन। नयाँ कुरा सिक्नको लागि पनि त मेमोरी चाहियो नि। मैले अघि के सिकेको थाहा पाउनु पर्दैन, हिजो के सिकेको थाहा पाउनु पर्दैन, अस्ति के सिकेको थाहा पाउनु पर्दैन। त्यसकारण लर्निङ र मेमोरी त फेरि सँगै जाने चिज हो। अब विचार गर्नुहोस्, लर्निङ पनि गयो, मेमोरी पनि गयो भने अब के हुन्छ? हामीहरू ढुङ्गा जस्तै हुन्छ। ढुङ्गाले केही पनि सिक्दैन, किनकि ढुङ्गाको केही मेमोरी पनि हुँदैन, त्यस कारण उसले केही पनि सिक्दैन। हामी पनि त्यस्तै हुन्छौँ। त्यसकारण सावधान हुनुहोस्। यदि तपाईँको जीवनमा सिक्ने क्षमता घट्दै गइरहेको छ भने सम्झने क्षमता पनि घट्दै गइरहेको छ भने बुझ्नुहोस्। अनि यो दुवै गइरहेको छ भने हाइपोक्याम्पस ड्यामेज भइसकेको छ भनेर बुझ्नुहोस्। मेरो ब्रेनको त्यो पार्ट ड्यामेज भइसकेको छ जसले सोच्ने, सिक्ने र सम्झने काम चाहिँ गरिरहेको हुन्छ, त्यो ड्यामेज भइसकेको हुन्छ। अब हेर्नुहोस् त, यो दिमाग चाहिँ हाइपोक्याम्पस ड्यामेज हुँदै जानु। अर्को दिमागमा अर्को एउटा पार्ट छ, त्यसलाई एमिगडाला भनिन्छ। एमिगडाला भनेको पनि दिमागकै एउटा पार्ट हो। त्यसको साइज चाहिँ हाम्रो आमन्ड भनेको देशी बदामको साइजमा हुन्छ, त्यो ब्रेनकै पार्ट हो। अनि यो ब्रेनको एमिगडाला भनेको साइजमा जति कम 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 भयो त्यति तपाईँ निडर, सुरवीर, शक्तिशाली हुँदै जान्छ। जति एमिगडाला फुल्दै आउँछ, ठुलो हुँदै आउँछ, फैलिँदै आउँछ, त्यति तपाईँलाई हरेक कुरामा डर लाग्न थाल्छ। किनकि यो डरको सिग्नल दिने यही एमिगडाला हो। जब कतै खतरा हुन्छ, केही चिज देख्दा डर लाग्छ, सोच्दा डर लाग्छ भने त्यो डरमा इन्भल्भ हुने ब्रेनको पार्ट छ, त्यसलाई एमिगडाला भनिन्छ। त्यो एमिगडाला जति सानो त्यति शुभ, जति ठुलो त्यति अशुभ। किनकि ठुलो भयो कि तपाईँलाई डर बढी हुन्छ, हरेक कुरामा डर लाग्छ। हुँदा हुँदा पछि डर लाग्ला कि भनेर पनि डर लाग्छ। यति डर लाग्छ, हरेक कुरामा डर लाग्छ, पछि चाहिँ डरै लाग्छ कि मलाई भनेर पनि त्यसलाई फोबोफोबिया भनिन्छ। यो पनि अर्को समस्या छ। अब उल्टो कुरो हेर्नुहोस् त, त्यहाँ हाइपोक्याम्पस चाहिँ मा ब्रेनका सेलहरू थपिँदै त्यो ठुलो हुनुपर्ने, तर नेगेटिभ थिङ्किङ धेरै गर्नाले त्यो साँघुरो हुँदै जान्छ। अब जुन कुरा साँघुरो हुनुपर्ने त्यो फुलिदिन्छ फेरि, के? एमिगडाला। त्यसकारण यो नेगेटिभ थिङ्किङको स्वभाव हुन्छ नि मान्छेको, एउटा प्याट्रोनमा फस्छ। सानो बेलामा नेगेटिभ थिङ्किङ गर्दैनौँ, ठुलो बेलामा विभिन्न कारणले गर्दा हामी एउटा दुष्चक्रमा फँसिसकेको हुन्छ। अनि हरेक कुरामा उसलाई शङ्का लाग्छ, हरेक कुरामा उसले नेगेटिभ सोच्न थाल्छ, हरेक मान्छेप्रति नेगेटिभ विचार आउन थाल्छ। अनि हरेक कुरामा पनि उसले पोजिटिभली नसोच्ने कि पहिल्यै नेगेटिभली सोचिहाल्ने, यो किन्ने भन्ना साथ पनि, यो बनाउने भन्ना साथ नै बनाएर के गर्ने, बिग्रिहाल्छ भनेर पहिल्यै भनिहाल्ने हो। फल्ना घुम्न जाउँ न भन्दा साथ गएर के गर्ने, फेरि फर्केर घरैमा आउनुपर्छ भन्थे। होइन, मिठो मिठो खाउँ न भन्दाखेरि खाएर के गर्ने, एकछिनमा आची भइहाल्छ भन्ने। कति मान्छेको स्वभावै त्यस्तो हुन्छ, हरेक कुराको जवाफ छ उसको, नेगेटिभ जवाफ हुन्छ। यस्तो भइदियो भने खतरा, मैले एकपछि अर्को तिनवटा खतरा देखाइसकेँ। अब नेगेटिभ थिङ्किङको बारेमा कुरा गर्दा एउटा अर्को यो ब्रेनमा एक्टिभेट हुने केमिकलको कुरा गर्नुपर्छ। ब्रेनमा एक्टिभेट हुने जसलाई ग्लुटामेट भनिन्छ, त्यो वर्ग न्युरो ट्रान्समिटर वर्गभित्र पर्छ, नाम त्यसको ग्लुटामेट हो। ग्लुटामेट पनि कस्तो चिज भने ठिक्क मात्रामा ब्रेनमा चलिरह्यो भने त्यसले तपाईँको मेमोरी, लर्निङ त्यो दुवैलाई हेल्पै गरिरहेको हुन्छ, राम्रै गरिरहेको हुन्छ। तर ग्लुटामेटको मात्रा बढ्यो, चर्को भयो, ओभर एक्टिभेट भयो भने त्यसले लर्निङ र मेमोरी दुवैलाई ध्वस्त बनाइदिन्छ। अलि अझै धेरै भयो भने त्यति मात्र होइन, समाचार सुनिराख्नुहोस् तपाईँहरूले, कतै न कतै कुनै न कुनै बेला यति उमेरसम्म बाँच्दा यस्तो कुरा पनि सुन्नुभएको छ नि, फल्ना मान्छे चाहिँ रिसाउँदा रिसाउँदै चाहिँ अन the spot ढल्यो र मर्यो, सुन्नुभएको छ यस्तो? झगडा गरेको अथवा रिसाएको अथवा कहिलेकाहीँ चाहिँ गरिब मान्छेलाई 10 करोडको चेत्था परेको सुन्दा पनि ढ्याङ्ग ढलेर मरेको हुन्छ, सुन्नुभएको छ कि यस्तो कुरा? हो, त्यो किन हुन्छ त भने त्यसको कारण पनि यही ग्लुटामेट। ग्लुटामेट भन्ने त्यो केमिकल नेगेटिभ थिङ्किङमा पनि अनि अति एक्साइटेड हुने बेलामा पनि हामीले आए मलाई चिट्ठा पर्यो भनेर बहुत एक्साइटेड हुँदा पनि मरेको केसेस आउँछ। त्यो ग्लुटामेट चाहिँ चाहिने भन्दा बढी चाहिँ निस्किदियो भने त्यसले तपाईँलाई चाहिँ मार्न पनि सक्छ। त्यसकारण यसलाई यो एक्साइट गर्ने न्युरो ट्रान्समिटरको रूपमा लिइन्छ, एक्साइटेटोरी टक्सिक। यसले यति तपाईँलाई एक्साइट गरिदिन्छ कि यो टक्सिक बनिदिन्छ नि, पोइजन बनिदिन्छ। जसरी सर्पले टोक्दा मान्छे मर्छ, बरु सर्पले टोक्दा 1-2 घन्टा लाग्छ मर्नलाई, एक्साइट भएको मान्छे त तुरन्तै चाहिँ मर्न सक्छ। अनि त्यो कसले मारेको त भन्नाले त्यही विचार। किनकि विचार के आयो? नेगेटिभ विचार। जब तपाईँलाई एक्सट्रिमली नेगेटिभ विचार आउँछ, ल म बर्बाद भइसक्यो सक्यो सक्यो भन्ने हुन्छ नि, कहिलेकाहीँ बाउ मरिदिन्छ, आमा मरिदिन्छ, रेपका केसेसहरू आइदिन्छन्, सारा परिवार आफ्नै आँखा अगाडि मरेको हुन्छ, भुइँचालोमा आफ्नो सारा सम्पत्ति ध्वस्त भएको हुन्छ, सारा परिवार मरेको हुन्छ। यस्ता यस्ता केस भोग्दाखेरि कति मान्छे बौलाउँछन्, कति मान्छे पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको शिकार हुन्छ र कति मान्छे अन the spot पनि मरिदिन्छन्। अनि त्यसमा जिम्मेवार को त भन्नाले तपाईँकै दिमागको केमिकल, के नाम रे उसको? ग्लुटामेट हो। त्यो ग्लुटामेट, अब फेरि ग्लुटामेट यति डेन्जरस छ भने किन बनेको होला? यो नभइकन, अलिअलि एक्साइट नभइकन केही सिक्दैनन्। फेरि अलिअलि त एक्साइट हुनैपर्छ, एक्साइट नभएको भए हामीले केही पनि गर्दैनौँ। यो मोटिभेसन पनि हो। फेरि एक्साइट हुनु भने कुनै चिज हेर्दा ओ गर्नुपर्छ गर्नुपर्छ, ए गरौँ गरौँ गरौँ, त्यो अलिअलि त हुनैपर्ने हुन्छ। त्यो भएन भने मोटिभेसनै हुँदैन, अनि केही पनि गर्दैन मान्छेले। याद राख्नुहोस्, त्यो भएन भने, धेरै भइदियो भने त्यसले ज्यान लिन्छ। धेरै कहिले हुन्छ त त्यो? जब नकारात्मक सोच, एक्सट्रिमली नकारात्मक सोच आउँछ, त्यसले तपाईँलाई एक्साइट, उत्तेजित बनाइदिन्छ, चरम उत्तेजित, जहाँ मान्छे मर्न पनि सक्छ। त्यही केमिकलको कारणले गर्दा। हेर्नु त, तपाईँको ज्यानमारा त यहीँ छ, तपाईँले ज्यानमारा लिएरै हिँड्नु भएको छ। तपाईँ अरू बाहिरको ज्यानमारादेखि बचेर के गर्ने? दिमागैभित्र छ आफ्नो। तपाईँ बाहिरको ज्यानमाराबाट त कसैले बन्दुक लिएर लखेटेछ भने भाग्नु मिल्छ, तर यहाँभित्रको त्यो केमिकलबाट कसरी भाग्ने तपाईँ? It is always there. सुत्दा पनि उठ्दा पनि फेरि अहिले पनि सावधान।
एउटा गीत छ जगजीत सिंहको, त्यो याद आयो मलाई, शायद मैं जिंदगी का शहर लेके आ गया, कातिल को आज अपने ही घर लेके आ गया। हाम्रो कातिल जुन छ नि, कातिल जसदेखि हामी नाम सुन्दा पनि डराउँछौँ, त्यो भाइ आफ्नै दिमागभित्र छ, यानि बोकेरै हिँडिरहेका छौँ। त्यो बढी चल्यो भने गयो, अलिकति कम चल्यो भने ज्यान त जाँदैन, मेमोरी जान्छ, लर्निङ जान्छ, चयन जान्छ, निद्रा जान्छ, सबै जान्छ, तर ज्यान चाहिँ बच्छ। अलिक कम भयो भने, धेरै भयो भने त ज्यानै पनि जान्छ। अनि त्यो ज्यान पनि जाने, मेरो चैन पनि जाने, मलाई बेचैन बनाइदिने, त्यो सारा कुरा बोकेरै हिँडिरहेको छु म। तर परमात्माले हाम्रो ब्रेनको गजबको एउटा सिस्टम बनाइदिएको छ। त्यो के त भन्नाले, जसरी तपाईँलाई एक्साइट गर्ने है, एकदम एक्सट्रिमली न्युरोन्सलाई एक्साइट गरेर फायरिङ गरिदिने केमिकल यहीँ छ जसले ज्यान लिन सक्छ। त्यस्तै दिमागलाई कम्प्लिटली शान्त बनाएर स्वर्गानुभूति दिने केमिकल पनि त्यहीँ छ। त्यसलाई गाबा भनिन्छ। गाभा मेडिटेसन छ नि, यो होइन, यो गाभा भयो। त्यो गाबा GABA, सायद तपाईँले कतै सुन्नुभएको होला, पढ्नु भएको होला, गामा एमिनो ब्युट्रिक एसिड, त्यसको सर्ट फर्ममा के हुन्छ? गाबा। यो गाबा भन्ने पनि दिमागमा आउने न्युरो ट्रान्समिटरै हो, केमिकलै हो। अनि हुन्छ के त, तपाईँले नकारात्मक कुरा धेरै सोच्नुभयो, हरेक कुरालाई नकारात्मक एङ्गलबाट व्याख्या गर्नुभयो भने यो गाबा जुन केमिकल छ नि, त्यो केमिकल चाहिँ कम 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 एक्टिभेट हुन्छ, जुन कि म्याक्सिमम एक्टिभेट हुनुपर्ने। किनकि तपाईँलाई शान्त बनाउने, आनन्दित बनाउने, कहिलेकाहीँ हामी आहा भन्ने हुन्छ नि, आहा आहा मोमेन्ट, मनको एउटा गजबको शान्ति कहिलेकाहीँ लाइफमा महसुस त सबैलाई हुन्छ। त्यो भएको बेलामा तपाईँको दिमागको त्यो गाबा केमिकल चाहिँ एक्टिभेट भयो। अनि त्यो किन भएको एक्टिभेट भन्नाले अब तपाईँको सोच टोटल्ली सकारात्मक भयो। कुनै बेला हुन्छ नि, सब सेटल भयो यार भन्ने हुन्छ नि, छोराछोरीलाई विदेश पठाइसकेँ, बिहे पनि भइसक्यो, नाति पनि भइसक्यो। कहिलेकाहीँ चाहिँ हामी ढुक्क, अर्को शब्दमा ढुक्क हुन्छौँ नि, एउटा केमिकल चल्दा ढुक्क हुन्छ, अर्को चल्यो भने ढुक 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 हुन्छ। फेरि एकचोटि ढुक्क हुनु त राम्रै रहेछ, धेरै अर्को चाहिँ चल्यो भने फेरि ढुक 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 हुन्छ। त्यो पनि यही छ। अनि यो सबै chemical, positive chemical, negative chemical, मलाई बनाउने केमिकल, मलाई सिद्ध्याउने केमिकल, मलाई खुसी पार्ने केमिकल, सबै कुरा केमिकल हो। आखिर खेल यताभित्र चलिरहेको हुन्छ, तर हामीले देख्ने यता देखिरहेको हुन्छ। ए उसले ठिक गरेन, उसले ठिक गरेन, ओ उसको पछाडि जानु गजब रमाइलो छ, यी छ रमाइलो, केही पनि छैन। यो सबै जे छ यहीँ छ क्या। यो प्रोजेक्टर हो, जसरी तपाईँले फिल्म हेर्नुहुन्छ नि हलमा गएर, यता प्रोजेक्टर हुन्छ, ऊ त्यता चाहिँ पर्दामा नाचिरहेको हुन्छ, गाइरहेको हुन्छ, सबै खेल आइरहेको। फेरि त्यहाँ पर्दाबाट आउँदैन, कहाँबाट आउँछ त्यो? प्रोजेक्टरबाट आउँछ। त्यस्तै यति त बुझ्नुभयो कि? यो बुझेपछि के पनि बुझ्नु पऱ्यो भने तपाईँको श्रीमती, छोरा छोरी, तपाईँको संसार यो जम्मै पर्दा हो क्या। उनीहरूले ठिक गरिरहेको, गलत गरिरहेको, उनीहरूले ठिक र गलत गर्दैन, तपाईँले प्रोजेक्ट गरिरहेको हुन्छ यहाँबाट क्या। यो तपाईँकै कारण उनीहरूले ठिक र गलत गर्छ, तपाईँ हो क्या। You are the master key. के अरे, के अरे, के अरे, you are the master key. मैले यस्तो किन भनेको त भन्नाले तपाईँको घरमा, परिवारमा या चिनेका नचिनेका कोही पनि मान्छेलाई गएर तपाईँले यसरी नमस्कार गर्दै हिँड्नुहोस् त, उनीहरूले मुक्का देखाउँछ कि नमस्कार फर्काउँछ भन्नुहोस् त? ओ भनेपछि तपाईँले नमस्कार गर्यो भने के गर्छ उनीहरूले? नमस्कारै फर्काउँछ। तपाईँले चाहिँ यसो गर्नुहोस् त, अब उनीहरूले के गर्छ? राइट? उनीहरूले पनि त्यस्तै गरेर फर्काउँछ। हो हो होइन? हो भनेपछि तपाईँको संसार तपाईँको पर्दा होइन र, किनकि तपाईँले यहाँ जे गर्यो उनीहरूले त्यहीँ गर्छ। उनीहरूलाई बदल्नु छ भने के गर्नु पर्यो? उनीहरूलाई चाहिँ बदल्नु छ भने के? मैले यस्तो गर्नु पर्यो। हो, मैले यस्तो गरेँ भने के गर्छ उनीहरू? नमस्कार गरेर जान्छ। मैले यस्तो गरेँ भने के हुन्छ? उनीहरूले पनि यस्तै गर्छ। भनेको मतलब संसार के हो त? Projection of your mind. त्यसकारण हामीले नारा दियौँ, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। You have to be changed, then the others will be changed. तपाईँ बदलिनु पऱ्यो क्या, किनकि उनीहरूले तपाईँलाई जे गरिरहेको छ, जे गर्ने छ, त्यो जम्मै तपाईँको कारणले हुन्छ।
अनि तपाईँले उनीहरूलाई यस्तो गर्नु यस्तो गर्नु किन गरेको त भन्नाले यहाँ दिमागमा नेगेटिभ विचार आयो भने यस्तो गर्नुहुन्छ, होइन र? कि पोजिटिभ आयो विचार आयो भने गर्छ? पोजिटिभ आयो त यस्तो गरिन्छ नि, नेगेटिभ आयो भने यस्तो गरिन्छ। आखिर यस्तो गर्नु यस्तो गर्नु यो जति पनि गरिन्छ त्यो कसले गराएको? विचारले होइन। अनि विचारलाई चलाउने फेरि यहाँ केमिकल छ। आजको हाम्रो विषय नेगेटिभ थिङ्किङको विषय। त्यसकारण नेगेटिभ थिङ्किङलाई तपाईँले 80% कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँको लाइफ यही धरतीमा स्वर्गको अनुभव गर्नुहुनेछ तपाईँले। तर तपाईँले उल्टो गर्नुभयो भने यही धरतीमा नर्कको अनुभव गर्नुपर्नेछ, पर्नेछ होइन, भइरहेको छ धेरै प्राय मान्छेको। किनकि खोपडीमा जे चल्छ उसले त्यही देख्छ बाहिर। त्यसकारण उसले बाहिर कन्ट्रोल गर्न खोज्छ, बाहिर कन्ट्रोल गरेर हुँदैन, यहाँ कन्ट्रोल गर्नुपर्छ। कहाँ? थटमा, थिङ्किङ प्याटर्नमा। सो अब यति त भनियो, प्रब्लम त देखाइयो, सल्युसन के नि त? यही होइन क्वेसन। सल्युसन के त भन्नाले नेगेटिभ थिङ्किङको सल्युसन त पोजिटिभ थिङ्किङ हो, त्यो त भन्नु परेन। तर यो पोजिटिभ थिङ्किङको अभ्यास कसरी गर्ने? पहिलो कुरा त तपाईँको दिमागमा तीन खालका विचार आउँछन्। डाक्टर रोबर्ट मेहराबियनको कुरा, रिसर्चको कुरालाई मान्ने हो भने दिमागमा चाहिँ 60-70 हजार विचार आउँछ 24 घन्टामा। अब त्यति नआए पनि ल 50,000 आउँछ या 40,000, धेरै विचार आउँछ 24 घन्टामा। अब त्यो सबै विचारको धारालाई तपाईँले वर्गीकरण गर्नु पर्यो। वर्गीकरण गर्दा तीन वर्गमा विभाजित हुन्छ। एउटा पोजिटिभ विचार आउँछ हाम्रो, अर्को नेगेटिभ विचार आउँछ हाम्रो। अनि यो पनि याद राख्नुहोस्, पोजिटिभ विचार पनि धेरै कम आउँछ, नेगेटिभ विचार पनि तुलनात्मक रूपमा कमै आउँछ। बढी आउने के त? न्युट्रल विचार हो, जसलाई जङ्क थट भनिन्छ। के थट रे? जङ्क फुड खाँदाखेरि हामी हेल्थी हुन्छ कि अनहेल्थी हुन्छ? हो, जङ्क थटले पनि त्यही गरिदिने हो। जङ्क थट तपाईँलाई के लाग्छ भन्नाले नेगेटिभ त लाग्दैन, तर काम उसको पनि नेगेटिभै हुन्छ। घुसघुस्या हो के, भुङ्ग्रोको आगो जस्तै। नेगेटिभ थिङ्किङले डाइरेक्ट तपाईँलाई ढालिदिन्छ, जङ्क थिङ्किङले डाइरेक्ट होइन, यो स्लो पोइजन हो। यसले बिस्तारै तपाईँलाई भित्र भित्रबाट मक्किँदै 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 सिधाइदिन्छ तपाईँलाई जङ्क थिङ्किङले। ओके, भनेपछि तीन किसिमको thinking, positive thinking, negative thinking, अनि सकारात्मक सोच, नकारात्मक सोच र जङ्क। यो न्युट्रल त न्युट्रलै हो, यो नकारात्मक होइन, पोजिटिभ होइन, तर यो ब्रेनलाई धेरै न्युट्रल चिज चाहिँ काम लाग्दैन। थोरै थोरै न्युट्रल काम लाग्छ, तर धेरै न्युट्रल भयो भने त्यो कामै लाग्दैन। अब यो नेगेटिभ थिङ्किङबाट, यो न्युट्रल थिङ्किङबाट बच्ने कसरी? That is the challenge. यहाँ बचेन भने जिन्दगी गयो। तपाईँले छोरालाई कन्ट्रोल गर्न खोजिरहनु भएको छ, आफ्नो विचार कन्ट्रोल हुँदैन। तपाईँले छोरीलाई कन्ट्रोल गर्न खोजिरहनु भएको छ, आफ्नो विचार कन्ट्रोल छैन। तपाईँको समस्या छोरा होइन क्या, तपाईँको समस्या छोरी होइन क्या, तपाईँको समस्या स्वास्नी होइन, लोग्ने होइन, कोही पनि होइन। तपाईँको समस्या तपाईँभित्रको अनियन्त्रित विचार हो। त्यही विचारको कारणले तपाईँले नेगेटिभ इन्टरप्रिटेसन दिनुहुन्छ सबै कुराको। त्यसकारण you have to learn to control your thought, not your son or husband or anybody. तर हामी जिन्दगीभर उल्टो खोपडीवालाहरू हो, खालि अरूलाई कन्ट्रोल गर्न खोज्छौँ नि। अरू त समस्यै होइन। अरू समस्या त किन देखिएको, किन भएको भन्नाले मेरो कारणले भएको। मैले उदाहरण दिएँ, अरू समस्या हो कि होइन नमस्कार गरेर हिँडे थाहा हुन्छ, सबैले तपाईँलाई नमस्कार गर्छ, कहाँ समस्या उनीहरू? तपाईँ यसो यसो गरेर हिँड्नुहुन्छ अनि अरू समस्या भन्ने, ए अचेलका मान्छेहरू मैले यति गरेको उसले त यस्तो गर्छ भन्छ, गरिहाल्छ। It is because of you. अब पहिलो टेक्निक म बताउँछु। पोजिटिभ विचार आउन साथ पोजिटिभ विचार पनि आउँछ, तर पोजिटिभ विचार पनि कर्म गरिएन भने त्यसले पनि नेगेटिभ काम गरिदिन्छ। जसरी पोजिटिभ विचार के आयो भने ल संसारमा चाहिँ वार भइरहेको छ, त्यो वारलाई रोक्नुपर्छ, विचार त पोजिटिभ हो नि। तर अब वार रोक्नलाई यो मोराले के गर्न सक्छ? केही गर्न सक्छौँ हामीले? दिन रात रसियाको युक्रेनको वार रोक्नुपर्छ, प्यालेस्टाइनको वार रोक्नुपर्छ, विचार आइरह्यो आइरह्यो, मैले के गर्न सक्छु? Can I do anything? सकिन्छ? केही पनि गर्न सक्दैन। त्यस्तो केही गर्न नसक्ने पोजिटिभ विचार is worse than negative thought. Point to be noted. यसलाई त्यस्तो विचार जो पोजिटिभै हो विचार, तर मैले केही गर्नै सक्दैन भने त्यो पोजिटिभ विचारले मलाई सिद्ध्याउँछ। जस्तै खास गरी बाबुआमाको सवालमा पनि त्यही हुन्छ। पोजिटिभ विचार त छोराछोरीको बारेमा खुब आउँछ नि, तर आफूले केही गर्न सकेन भने त्यो पोजिटिभ विचारले मेरो छोरालाई प्रधानमन्त्री बनाउनु पर्ने, ल कस्तो पोजिटिभ विचार राम्रो हो नि, मेरो छोरालाई खरबपति बनाउनु पर्ने कस्तो गजबको विचार, मेरो छोरालाई सेलिब्रिटी बनाउनु पर्ने, छोरीलाई सेलिब्रिटी बनाउनु पर्ने कस्तो राम्रो विचार, तर बाबुआमाले के गर्न सक्छ त्यसमा? केही पनि गर्न सक्दैन। त्यस्तो पोजिटिभ विचारले उसलाई ब्याकफायर गरिदिन्छ, किनकि त्यो उसको इच्छा अनुरूप चाहिँ हुँदैन सबै कुरा। त्यसकारण positive thinking can be poisonous if you cannot put into practice. मैले त्यसलाई प्र्याक्टिसमा ल्याउन नसक्ने पोजिटिभ विचार Point to be noted, positive विचार राम्रो जहाँ पनि कहाँ हुन्छ र? काम नलागेको पोजिटिभ विचार, गुड फर नथिङ भनिन्छ नि इङ्ग्लिसमा। यो गुड फर नथिङ पोजिटिभ विचारले तपाईँलाई सिद्धाइदिन्छ। त्यसकारण पोजिटिभ विचार तब काम आउँछ जब त्यसमा मैले एक्सन जोड्न सक्छु। एक्सन जोड्न सक्ने पोजिटिभ विचार is wonderful. जस्तै यात्राको कुरा भनौँ, जस्तै चाहिँ अध्ययनको कुरा भनौँ, साधनाको कुरा भनौँ, अरूलाई सेवा गर्ने सहयोग गर्ने कुरा भनौँ, पोजिटिभ विचार आउँछ नि, आउन साथ गरिहाल्नु, शुभस्य शीघ्रम, राम्रो कुरा हो। पोजिटिभ विचारलाई एक्सन दिनुपर्छ। एक्सन पाएन भने पोजिटिभ विचारले पनि सास नफेरिकन मर्दिन्छ। त्यसकारण पोजिटिभ विचार त्यति मात्रै गर्ने जति मैले एक्सनमा जानु सक्ने। एक्सनमा जानु नसकेका पोजिटिभ विचारले ब्याकफायर गर्छ, मलाई मारिदिन्छ। त्यसकारण पहिल्यै सोच्नु, यो पोजिटिभ विचार त आयो, गर्नु सक्छ कि सक्दैन, नसक्ने हो भने नगर्ने विचार, किनकि यसले तपाईँलाई पीडित बनाउँछ। नेपाल सिङ्गापुर जस्तो हुनुपर्ने, कस्तो गजबको पोजिटिभ विचार। यो त कसले भनेको थियो भन्नाले पहिलोचोटि चाहिँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि नेपाललाई चाहिँ सिङ्गापुर बनाइदिन्छु भन्नुभएकै हो। पहिला त कृष्णप्रसाद भट्टराईले भन्नुभएको, पछि प्रचण्डज्यूले पनि भन्नुभयो कि नेपाललाई चाहिँ संसारकै सबभन्दा राम्रो देशमध्ये एउटा त बनाउँछु बनाउँछु, केही नभए पनि एसियाको स्ट्यान्डर्डमा, हाई स्ट्यान्डर्डमा लग्छै लग्छु भनेकै हो। विचार त पोजिटिभ हो नि, तर त्यसले कति ब्याकफायर गर्दै हेर्नुहोस् त। टाउको उचाल्ने आँट हुँदैन अब, किनकि आफूले भनेको एउटै कुरा भएन। भन्दा त मुख बहुत मुखको सोख भन्छ नि, च्याट्ट लालमन खाए जस्तो भन्ने, तर अहिले चाहिँ त्यो विचार आयो भने टाउको झुक्छ शर्मले, किन भन्नाले सकेन। यही कुरा हामी सबैमा लागु हुन्छ। त्यसकारण कुरो पनि त्यति मात्रै पोजिटिभ गर्नु जति गर्न सकिन्छ। ल एउटा मान्छे तपाईँ छोरालाई भनौँ छोरीलाई भनौँ, ल बाबु तँलाई म चाहिँ 10,000 रुपियाँ दिन्छु भन्नुभयो मुखको सोखले, तर गोजीमा चाहिँ 100 रुपियाँ बाहेक छैन। मुस्किलले 1000 रुपियाँ दियो भने छोरा खुसी हुँदैन। अब 1000 रुपियाँ त दिएकै हो नि, तर बुढाले चाहिँ 10,000 भन्ने, 1000 दिने मलाई भन्छ। हो होइन भन्नुहोस् त, बरु भन्नुहोस् न बाबु तिमीलाई चाहिँ म 1000 रुपियाँ दिन्छु भनेर भन्न 1000 भन्ने 2000 दियो भने मेरो बाउ जिन्दाबाद भन्छ। किन भन्नाले 1000 भनेको त दुई दुई दियो, राइट? अब 10,000 भन्ने र 2000 दिनुहोस् त, 5000 दिए पनि गाली गर्छ, बुढा कन्जुस भन्छ। त्यसकारण पोजिटिभ कुरा पनि तौलेर जोखेर त्यति मात्रै भन्नु जति गर्न सकिन्छ। गर्न नसकिने पोजिटिभ कुरा भन्दै हिँड्ने मान्छेहरू पनि लाज शर्मले आफै नेगेटिभ थिङ्किङको शिकार हुन्छ। अनि त टाउको समातेर बस्ने, मैले भनेको हो यति पनि गर्न सकेन, कति नेगेटिभ विचार आउँदो होला। त्यसकारण पोजिटिभ विचारको यो सीमा भयो। अब नेगेटिभ विचारलाई कसरी डिल गर्ने? नेगेटिभ विचारलाई कसरी डिल गर्ने भने नेगेटिभ विचार मनमा आउन साथ तपाईँले एउटा नाम दिनुहोस् त्यसलाई। नाम जे दिए पनि हुन्छ। अहिले मैले तपाईँलाई सम्झनको लागि नाम दिएँ डेन्जरस थट अथवा थोत्रो विचार। एउटा नाम चाहिँ दिनुपर्छ तपाईँले। खतरा विचार आयो, यसले मलाई सिद्ध्याउँछ। तर यही दोहोऱ्याउने हो। नेगेटिभ विचार आयो कि है खतरा विचार आयो, अब यसले मलाई सिद्ध्याउँछ। त्यसपछि तपाईँले त्यो विचारलाई कन्टिन्यू गर्नै सक्दैन। उदाहरण सुन्नुहोस्, किनभने तपाईँको घरमा चोर आयो, चोर पस्यो, चोरले त्यो बेला मात्रै चोरी गर्छ जुन बेला तपाईँले चोरलाई चिन्नुहुन्न। राति आउँछ, राति नै जान्छ। तर चोर आएको साँच्चै चोरलाई चिनेको भए त्यो चोरले चोरी गर्न सक्छ? घरमा सक्छ? किन सक्दैन भने चिनियो। अब चोर पसिरहेको छ, चोर भनेर नचिनेर ज्वाइँ भनेर मान्न थाल्यो भने, त्यसकारण चोरलाई चिने पुग्छ, चिने कि चोरले चोरी गर्न सक्दैन। सर्प आयो भनेर थाहा भयो भने अलिकति हटिन्छ नि, थाहा भएन भने टोकेर जान्छ। जसरी सर्प, जसरी चोर, त्यस्तै तपाईँको नकारात्मक विचार त्यो बेलामा मात्रै त्यसले सिद्ध्याउँछ तपाईँलाई, जुन बेला तपाईँलाई थाहा नै हुँदैन नकारात्मक विचार आयो भनेर। तपाईँ सोचेर बस्नुहुन्छ त्यसै त्यसै बाँदैन, झन् अर्को नकारात्मक, झन् अर्को नकारात्मक विचार एक एकले तपाईँलाई, तपाईँको दिमागलाई ड्यामेज गर्दै लगिरहेको छ भित्र। किन गरेको तपाईँले भन्नाले त्यसलाई चाहिँ चोर आएको ज्वाइँ भन्ठाने, चोरलाई चोरै भनेर बुझ्नु नकारात्मक। अब नाम दिनु पऱ्यो त्यसलाई, ज्वाइँ होइन, के रे चोर। डेन्जर विचार आयो अथवा खतरा विचार आयो है, यति नाम दिनासाथ अब तपाईँलाई आँट हुँदैन त्यसमाथि सोच्ने, लामो सोचिँदैन, किनकि खतरा विचारलाई त सोच्नु भयो भने त्यसले त मलाई सिधै दिन्छ। पोइन्ट टु बी नोटेड। इङ्ग्लिसमा एउटा भनाइ छ, name it to tame it. के रे? Name it to tame it. त्यसलाई कन्ट्रोल, टेम भनेको पाल्नु, कन्ट्रोल गर्नुभयो होइन, त्यसलाई नाम दिएपछि मात्रै कन्ट्रोल गर्न सकिन्छ, नाम दिएन भने उसले मलाई कन्ट्रोल गरिदिन्छ। त्यसकारण तपाईँको पहिलो काम चाहिँ नामाकरण गर्नु पर्यो। के करण? नामाकरण। नेगेटिभ विचार आउँदा खतरा विचार आयो, नामाकरण भयो, त्यसपछि त्यो विचार चाहिँ लामो चल्दै चल्दैन, किनकि अब मलाई थाहा भइसक्यो यो गर्नु हुँदैन भनेर। अब यो नेगेटिभ विचारको कुरा भयो। अब योभन्दा बढी आउने फेरि न्युट्रल विचार, चाहिने नचाहिने विचार आइरहन्छ। यो मान्छेले किन जुङ्गा पालेको भन्ने विचार आइरहेको हुन्छ है। गुरुले चाहिँ यो दाढी साडी सबै काट्दाखेरि कस्तो देखिँदो रहेछ भनेर पनि विचार आउने, अथवा गुरु चाहिँ टाई सुटमा बस्दा कस्तो होला भन्ने विचार आउने। अरे यार, यो विचार यो पोजिटिभ कि नेगेटिभ विचार? यो न्युट्रल विचार, यो नेगेटिभ होइन। ठिकै हो नि, दाढी नभएको कस्तो होला भन्ने सोच्नु त नेगेटिभ त होइन, तर यो तातो नि भुत्लोको विचार, यस्ता विचार, यो उदाहरण मात्रै दिएको, हाम्रो 24 घन्टामा सबभन्दा बढी आउने विचार यही हो। फेरि तातो नि भुत्लोका विचार, तातो नि छाडाका विचार। खालि कस्तो विचार आइरहेको हुन्छ भने जसको कुनै तारतम्य नै छैन। जस्तै पुराना विचारहरू आइदिन्छ नि, पुराना पुराना कुराहरू, यस्तो भइदिएको भए हुन्थ्यो, ल अब त्यसलाई चेन्ज गर्न सकिँदैन, पास्ट is past. मेरो छोरा यस्तो भइदिएको हुन्थ्यो, मेरो छोरी यस्तो भइदिएको हुन्थ्यो, त्यो बेला मैले यो गरेको भए हुन्थ्यो, ठुन्ठो ठुन्ठो ठुन्ठो। हिन्दीमा भन्दा काश भन्छ, काश ऐसा होता, काश ऐसा नहोता। खास कुरा काश होइन क्या। त्यसकारण यो काशको दास हुनु हुँदैन, जति पास आए पनि, नत्र सासै जान सक्छ। त्यसैले यो पनि कुन विचार, यो न्युट्रल विचार, यसलाई चाहिँ झुर पटास विचार भनिन्छ। झुर पटास, केही गर्नै सक्दैन। त्यसकारण तपाईँले एउटा नाम दिनु पर्यो। मैले दिएको नाम त जङ्क थट भनेर है, यो जङ्क थट, यस्तो जङ्क थट आयो, ल है मलाई जङ्क थट आयो भन्ने आउनासाथ अब म त्यसबारे सोच्दिनँ, किनकि जङ्कलाई कसले पालेर बस्छ है, राम्रो भए पो पालेर बस्ने, यो त जङ्क थट हो। So be aware of junk thoughts. यो काम न काज त्यो विचारमाथि सोचिरह्यो भने ज्यान गयो तपाईँको। अन्त तपाईँको मेमोरी जान्छ, तपाईँको लुकिरहेको क्यान्सर बाहिर आइदिन्छ, मुटुको रोग बाहिर आइदिन्छ, सबै कुरा ध्वस्त पारिदिन्छ जिन्दगीलाई यस्ता कुराले। खास गरी नेगेटिभ विचारले यो लामो भयो भने यसले पनि तपाईँको सबै रिसोर्सेसहरू, ब्रेनको रिसोर्सेसहरूलाई स्वाहा गरिदिन्छ। फेरि पनि बुझ्नुहोस् है, तीन किसिमका विचार, 60-70 हजार विचारमा तीन किसिमका विचार, पोजिटिभ, नेगेटिभ, न्युट्रल। यसलाई म फेरि पनि भन्न चाहेँ, पोजिटिभ विचार पनि त्यति मात्रै गर्ने जति मैले काम गर्न सकिन्छ। नसक्ने पोजिटिभ विचारले पनि नेगेटिभ विचारभन्दा खतरनाक सिद्ध हुन सक्छ। अनि नेगेटिभ विचार आउन साथ ल है मलाई नेगेटिभ आयो अथवा यो खतरा विचार आयो, एउटा नाम दिनुहोस् त्यसलाई। अब चाहिने नचाहिने विचार, तातो नै भुत्लो, त्यस केही गर्नै नसक्ने विचार, केही गर्नै नमिल्ने विचार भए पनि के नभए पनि के का विचार पनि आउँछ। कहिलेकाहीँ चाहिँ कस्तो आइदिन्छ यो खोपडीमा, फोहोर फोहोर विचार पनि आइरहन्छ नि, न्युट्रल विचार आउँछ। यी सबैलाई नाम दियो कि पोजिटिभ विचारलाई त एक्सनमा जाने हो, त्यहाँ नाम दिएर बस्ने होइन, नाम दिनु पर्दैन त्यहाँ, त्यहाँ त काम गरिहाल्ने। पोजिटिभ विचारमा पनि त पोजिटिभ आयो भनेर नाम दिएर बसेर हुँदैन अब, किनकि पोजिटिभ विचारलाई त एक्सनमा जानुपर्छ, अनि मात्रै फाइदा हुन्छ। जस्तै तपाईँले एउटा बिजनेसको आइडिया आयो अथवा कुनै कम्पनी खोल्ने आइडिया आयो अथवा कुनै केही नयाँ काम गर्ने आइडिया आयो, तपाईँले धेरै सोचेर बस्यो भने त्यो आइडिया अरूले युज गरिसकेको हुन्छ, पोइन्ट टु बी नोटेड। त्यसकारण शुभस्य शीघ्रम, पोजिटिभ विचारलाई ढिलै गर्नु हुँदैन, त्यसलाई काम गरिहाल्ने हो। नेगेटिभ विचारलाई चाहिँ नामाकरण गरेपछि आफै व्यवस्था हुन्छ, इग्नोर हुन्छ। नाम दिएन भने व्यवस्था गरिँदैन नेगेटिभ विचार अनि न्युट्रल विचार। र यसरी तपाईँले नाम दिनासाथ तपाईँलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। यसरी सुरु हुन्छ तपाईँको जिन्दगीको नयाँ अध्याय। आजसम्म जसरी बाँचियो त्यसैको परिणाम यो रोग, यो शोक, यो कन्फ्युजन हामीले भोगिरहेका छौँ भने अबबाटको जिन्दगी फिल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 ि हुनेछ यदि तपाईँले यो डेन्जर फर्मुलालाई बुझ्नुभयो र अभ्यास गर्नुभयो भने। जय होस्।